गायन गर्नुहुन्छ। सम्भवतः अरू गायिकाले त्यसरी कविता गायन गरेको मलाई थाहा छैन। नारायण गोपाल दाई हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने कविता आएन गीतमा भने त्यो गीतै गाउँदैन। उहाँले कहिल्यै कविता बिनाको गीत गाउनु भएन। पछि आएर लोचनजीले कविताको गायन समेत गर्नुभयो। कविता गीतमा ल्याएर कविता गाउने मात्रै होइन, कविताकै गायन गर्नुभयो लोचनजी, जसको आफ्नै ठुलो पहिचान पृष्ठभूमि छ। यहाँहरूले सुन्नुभएकै होला, टाढा टाढा होइन नलैजाऊ, यो गीत त सर्वप्रिय छ, सारा मानिसहरूले सुन्छन्। त्यसपछि यहाँ मञ्चमा उपमेयरज्यू फल्नु भएको छ, लक्ष्मी गौतमजी। यसै गरी इटहरीका विशिष्ट कलाकारहरू उपस्थित हुनुहुन्छ, प्रतिष्ठित नारी समूहको उपस्थिति छ। यहाँहरू सबैलाई आजको यो कार्यक्रममा मेरो तर्फबाट अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अलिक फर्किरहेको छ क्या हो? म सबभन्दा पहिला चाहिँ रोसिका बहिनीलाई प्रशंसा गर्न चाहन्छु। यस्तो सुन्दर ढङ्गले उहाँले कार्यक्रम चलाइराख्नु भएको छ। म अघिदेखि उहाँको भाषाको नोट गर्दैछु कि म है, भेरी वेल डन, तपाईँको प्रशंसा गर्न चाहन्छु म। एउटा एनर्जी मलाई कस्तो लाग्छ भने अहिले अन्जु र गङ्गाको गायनको कुरामा आउनु अघि म कलाभन्दा पछाडि लुकेको, मानिसको जहाँ जहाँ शक्ति छ त्यो शक्तिभन्दा पछाडि लुकेको एउटा चिज हुन्छ, त्यो हो भावको आवेग, अर्थात् तपाईँको इसेन्सियल एनर्जी। आध्यात्मिक मानिसहरूले त्यसलाई इसेन्सियल एनर्जी भन्छ। तपाईँभित्र लुकिबसेको एनर्जी, यदि त्यसलाई तपाईँले बाटो दिनु भएन भने त्यो आफै सुत्छ, त्यो आफै मर्छ भने। त्यसैले त्यो इसेन्सियल एनर्जीको विस्फोटन, explosion of the essential energy, त्यो नै हर कुरामा सौन्दर्य ल्याउने, हर कुरामा शक्ति ल्याउने चिज भनेकै त्यो। कुनै कुनै गायक हुन्छन् है, यहाँले हेर्नु भएको छ नि होइन, कुनै कुनै गायक गायन गर्न लाउनुपर्छ, अघि मिलाउला चाहिँ गरी सिरम डस्ना मलाई भइदिएमा यी सुत्छु जस्तो गरी गाएको हुन्छ, उसको गायनमा कुनै एनर्जी आउँदैन, हामीलाई कहीँ शक्तिको फिल हुँदैन। अब हामीले खेलाडीलाई हेरौँ त, यदि खेलाडीहरूले एनर्जी राखेर खेल खेल्नु भने त्यो खेलको मजा कहाँनिर आउला? एउटा वक्ताले, एउटा नृत्याङ्गनाले, या एउटा म्युजिसियनले, एउटा गायकले, गायिकाले, या समाजमा कुनै पनि काम गर्ने कुनै एक्टिभिस्टले पनि एनर्जी बिना कुनै काम गर्यो भने त्यसको कुनै अर्थ छैन।